दर्शकबिन, तपाईँहरू माछा खानको लागि खोलामा जाँदै हुनुहुन्छ र होसियार। दर्शकबिन, आज भर्खरै मात्रै यहाँ खोलामा दुईटा दम्पति जीवन माछा मार्ने क्रममा यहाँ हेर्नुहोस्, यो करेन्ट, यस्तो करेन्ट लगाएर माछा मार्दाखेरि भर्खरै मात्रै उहाँहरूको चाहिँ यहाँ मृतक फेला परेको छ र सास भेटेको भेटेन, यहाँ सबै हुनुहुन्छ होइन। अब हामी खोलातर्फ जान्छौँ। माछा मार्ने क्रममा चाहिँ उहाँलाई करेन्ट लागेछ, बुढाबुढी दुवैलाई। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको सुन्दरहरैचा वार्ड नम्बर 7, यो के टोल हो सर?
टोलको नाम सङ्गीत टोल।
सङ्गीत टोल।
सङ्गीत टोलमा आएको छौँ। यो किन यो चलेको छैन, घरि चल्छ घरि चल्यो। ल जाउँ।
सङ्गीत टोलै त हो नि।
दर्शकबिन, यहाँ चाहिँ माछा मार्ने क्रममा चाहिँ दुईजना खोलामा यसरी चाहिँ मृतक अवस्थामा भेटियो, जहाँ चाहिँ अब हामी जानेछौँ। जाउँ लु देखि त यहाँदेखि कहाँनिर पर्छ?
यताबाट।
यताबाट हो, यताबाट। दर्शकबिन, तपाईँहरूले यहाँनिर सुन्दरहरैचा वार्ड नम्बर 7 मा अहिले भर्खरै मात्रै घटना घटिसकेपछि यहाँनिर माछा मार्ने क्रममा तपाईँको यस्तो भएको छ।
बाहिर निस्किँदा चल्नु दुर्गै
यहाँ चाहिँ एकदम खोला छ, के छ खोला छ, पखना माथि छुँदैन, यता यता जाउँ न। दर्शकबिन, हामी सबै यहाँ जाँदैछौँ किनभने यहाँनिर उहाँको तपाईँ के पर्ने मृतकको?
बुहारी म।
ए भुलकुमारी लिम्बू र पूर्णबहादुर लिम्बू होइन त? तपाईँ को हो?
बुहारी।
बुहारी। ल जाउँ है, ल जाउँ। यहाँ चाहिँ एउटा घटना घटेको थियो योभन्दा 5 वर्ष अगाडि। मैले एउटा भिडियो निकालेको थिएँ, उहाँको बच्चा पनि बिजोग भएको थियो, बुढाबुढी नै एकै ठाउँमा ज्यान गएको थियो। आज पनि त्यस्तै सेम घटना घटिरहेछ दर्शकबिन। त्यस कारणले यो तपाईँले हेर्नै पर्ने, किनभने तपाईँ पनि एक छाक माछा मार्दै हुनुहुन्छ भने भुल गरेर पनि यो काम नगर्नुपर्ने भनेर तपाईँहरूलाई जानकारी हुनेछ। र यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला। म तपाईँहरूलाई देखाउनेवाला छु, किनभने भर्खरैको मात्रै घटना हो, जहाँ चाहिँ तपाईँहरू चाहिँ के पर्ने?
हाम्रो सम्झी सम्झिन सम्झी सम्झिनी।
ए सम्झा सम्झिन। ए अनि तिमी चाहिँ बुहारी हो?
हजुर।
ए अनि के कसरी थाहा भयो आफूलाई?
म त यहाँ घरमा थिइनँ, माइत गएको थिएँ। अनि यहाँ मेरो श्रीमानले भन्नुभयो, अन्त त्यही भएर यहाँ दिदीहरूले भन्नुभयो, अनि त्यही भएर
अहिले भर्खरैको कति बजेको घटना हो?
खै सबैले भन्नुहुन्छ 10 बजीतिरकै भन्नु।
अहिले नै को रहेछ भर्खरै होइन त?
हजुर हजुर।
कहाँदेखि लाइन तान्ने छ?
उहाँ पोलतिरबाट होला हौ, त्यहाँ पोलबाट भन्नु त।
ए भुलमाया लिम्बू अनि पूर्णबहादुर लिम्बू एकै ठाउँमा लास होइन?
हजुर हजुर
कसरी देखेँ?
हजुर। म त देखिनँ, त्यही फोटोहरू हेरेँ।
यहाँदेखि तार तानेको यहाँ माथि देखाउँ,
होइन, उहाँ उता अर्कोमा यहाँदेखि त होइन होला, पल्लोमा ऊ उता उता उहाँनिर।
कहाँ देखाउँ? यहाँ बाटो कहाँ हो? उहाँको घर चाहिँ कहाँ हो? खोलाको छेउमा हो क्या?
हजुर हजुर
यही घर हो? ए घर त ठुलो रहेछ त, सुँगुरै पालेको छ। ओ यो घर हो है।
हजुर। यहाँ बस्नुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो।
ए खोला पनि उतै रहेछ, नजिक न खोला पनि।
हजुर, यहाँ बस्नुहुन्थ्यो।
ए
यहाँ बस्नुहुन्थ्यो। हामी चाहिँ कोठा भाडामा बस्यौँ। अनि उहाँ यो चाहिँ अरे घर
यहाँ बसेको थियो।
घर यो चाहिँ हो?
हजुर।
ए घर कङ्गी?
मेन घर त यो रहेछ, पर त छोरा बुहारीको।
ए कङ्गी यहाँनिर दुईजना मात्रै बस्नुहुन्थ्यो?
अब
रहेछ यो पो रहेछ त मेन घर।
ए तपाईँ पनि देखिरहनुहुन्थ्यो? देखिरहनुहुन्थ्यो तपाईँले? ए ल ठिक छ, यहाँ जाउँ। यहाँ यो घर रहेछ है साथीहरू, हेर्नुहोस् है, यो घर रहेछ। पूर्णबहादुर भर्खरै मात्रै श्रीमान श्रीमतीको ज्यान गयो भर्खरै होइन। यो घर हो जहाँ चाहिँ के अरे भुलकुमारी लिम्बू र श्रीमान श्रीमती होइन। ल जाउँ यता तल, यता तल जाउँ। अब खोला यहाँ कहाँ छ? यहाँ कहाँदेखि तार तानेको थियो? ए हो, खोला त यहीँ रहेछ त, माछा पनि छ। ए यहाँदेखि हो तार, यहाँ तार हेर्नुहोस् है, यहाँदेखि यो तारदेखि यहाँ तार यहाँदेखि तानेको रहेछ। ल हेर्नु,
यो बाँसै यही हो, यो तारको
बाँस कुन हो? यो हो,
अनि हो त, ठिकै छ भन्नु।
त्यसरी लगाएको माथि हो कि खोइ यसले हो कि अर्को लगाएको हो कि
ए यहाँदेखि लगाएछ बाँस। हेर्नुहोस् है, यहाँदेखि यहाँ कि यहाँ लगाएछ है। यो त यसले बाँस यहाँ छ है। यो भनेको दुईजनाको ज्यान लिने भर्खरै मात्रै होइन। यहाँदेखि तार गाँथेर कहाँनिर चाहिँ मृतक थियो?
यो पो रहेछ बाँस त। यहीँबाट लगेको।
यहाँ मुनि कतातिर?
यहाँभित्र
यो भित्र यहाँनिर कहाँ मार्दै थियो त माछा?
यहीँबाट तार जोडेर लगेर यहाँबाट तार लानुभएको थियो यसै। अनि दुईजना बुढाबुढी त अब
कहाँदेखि लास देखिन्थ्यो?
लास्ट त उताबाट गएको हामी त, यता पछाडिबाट न मैले फोटो लिएको छु, त्यो टोइलेटको छेउबाट यहाँ टेपमा यहाँ लिएको।
ए यो फोहोर भएको ठाउँमा ऊ यहाँनिर छापे छ है। माछा चाहिँ यहाँ छ र?
खोइ खोइ माछा खोइ र,
छैन नि माथि
माछा त रहेन त अनि के चाहिँ
यताबाट सजिलो हुन्छ
खै त, खै यहाँ आउँ त तल आउँ हेरौँ त लु। अनि एउटा एक छाकको लागि हेरौँ न यहाँ।
बिचरा ज्यान जानु होइन, ज्यान जानु कति राम्रो।
दर्शकबिन, अहिले हामी घटनास्थलमा छौँ। दुईजना श्रीमान र श्रीमतीको एउटै ज्यान गएको घटनास्थलमा आइसकेपछि यहाँ डरलाग्दो तरिकाले खोलामा यहाँ हेर्नुहोस् त,
बुढो मान्छे
यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ हामी घटनास्थलमा प्रत्यक्ष रूपमा छौँ। अहिले भर्खरै मात्रै यहाँनिर दुईजना श्रीमान र श्रीमती जहाँ चाहिँ भुलमाया लिम्बू र पूर्णबहादुर लिम्बू होइन त। अनि यहाँ माछा छ त
माछा त खै हामीलाई कोहीले मार्दैन पनि,
करेन्ट यहाँ आफै आएको छ है त। यहाँ हेर्नु त, यहाँ आउनुहोस्, यहाँ अलिकति यहाँदेखि यो लाइनको होला है, माथि यो हेर्नुहोस् त, यहाँ खै छ छोराहरू त लु यहाँनिर भर्खरै मृत्यु तपाईँ मृत्यु भएको कसले देखेको हो?
अन्त माछा होइन गौशालामा माछा पनि त
मृत्यु भएको देख्नु त अब एकजना हाम्रो भाइ मात्रै जानुभयो, अनि मलाई जानुभयो, म पुग्दै आएर
यहाँ आउनु त तपाईँले देख्नुभयो लास? लास तपाईँले प्रत्यक्ष देख्नुभयो? लास देख्नु न त्यहाँ माथि
प्रत्यक्ष एकदम हाम्रो
यता आउनु, यता पछाडि
यहाँनिर लास यहीँ ढलिरहेको थियो।
त्यही ढलिरहेको लास देखेर
अनि करेन्ट थियो कि थिएन तपाईँले देख्दा?
करेन्ट थिएन, करेन्ट सुताइसकेको थियो, करेन्ट सुताइसकेको आएर हेऱ्यौँ मान्छे लास
यहाँ अलि यता आउनु न, यहाँ आउनु त, अलि यता आउनु।
हुन्छ अब कोरोना हेऱ्यौँ हात लगाएन हामीले।
भेटिरहेछ।
अनि पछि कमिसनर देखाएर यहाँको वडाको चाहिँ सबैले थाहा भएर अनि अहिले चाहिँ
होइन, मैले भन्न खोजेको कुरा यस्तोमा माछा चाहिँ कहाँ छ?
यस्तो माछा छैन। अब कसरी माछा निकाल्ने, माछा मार्ने जात पनि छैन, माछा मार्दैन पनि यहाँ। कहिले खोलामा काम गरेको छैन, अब यस्तो खोलामा पनि नगरेको छैन, माछा मारेको छैन।
दर्शकवृन्द, तपाईँले यो खोला हेर्नुहोस्, यहाँ माछा छ भने मसिनो गलेउला छ होला। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ पुग्नु छ, यो मेरो जुत्ता नि यहाँ भिज्यो। यहाँ हेर्नुहोस्, यहाँ पुग्नु छ। यहाँ तपाईँले एक छाक माछाको लागि यो माथि पुल छ, हेर्नुहोस्, यो माथि पुल छ। यहाँ तल बुढाबुढीले यो मेन करेन्ट चाहिँ तानेर यहाँनिर हान्दाखेरि चाहिँ यहाँ एकै तालमा भुक्लुकै ढलेर यहाँ ठङ्को ठङ्क श्रीमान र श्रीमतीको चाहिँ मृत्यु भइसक्यो होइन।
यो मृत्यु भयो।
तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसमा अब सबै यहाँ अरू साथीभाइहरू, अब अरू गाउँका दाजुभाइहरू पनि अब माछा मार्न त्यसरी आउनुहुन्छ खोलामा, नमार्नु, आखिर अरू अरू नै चिज गरेर नै मारेर खान सकिन्छ होइन।
त्यो माथि माछा कति आधी किलोमा मार्छ होला?
जतिसुकै मरोस्, माछासँग मर्नु छैन, मान्छेको ज्यानै मर्छ यसरी भनेर माछासँग किन लोभिने, त्यो काम नगरौँ भन्ने मेरो चाहिँ भनाइ हो।
अब उहाँको छोराछोरी कतिजना छ?
सबै उहाँको छोराछोरी जम्मा 2जना छोरा 3जना छोरी,
अनि कति दुःख लाग्यो होला।
दुःख छ नि उनीहरूको अब निकै
दर्शकवृन्द, तपाईँ पनि कसैको आमा होला, कसैको बुबा होला, तर यसरी आएर यस्तो खोलामा आएर चाहिँ माथिको मेन तार ल्याएर माछा मार्नु भनेको साह्रो मूर्खता र छोरा र छोरी साह्रो दुखित मान्छन् यो तरिकाले हो भने। हेर्नु, बिना कालमा चाहिँ मृत्यु भएको खराब भएको ठाउँ के भन्छ?
बिना कालमा, बिना कालमा त्यो होइन होइन नि।
बिना कालमा हो नि त, काल आएर होइन नि यो।
अस्ति तपाईँको बिरामी भएर हामीले चमडा उठाएर त्यो भाउजूलाई बचाएको यहाँ, अनि अब यो 5 दिन 7 दिन पनि भएको छैन, 7 दिन पछाडि आउँदा यहाँ 2जनाको लास यहाँ
अनि अब यो त आत्महत्या गरेको जस्तो पो भयो त, तर उनीहरूले त्यसो गरेको होइन, माछा मारेको।
आत्महत्या गरेर जस्तो होइन, माछा मारे
अचम्म लाग्छ दर्शक पनि, यहाँनिर आउनुहोस्, यस्तो अप्ठ्यारो बाटो छ, सबैको यस्तो बाटो छ, हेर्नुहोस् है त। अनि यस्तोमा गएर यो माथि पुल रहेछ, यो माथि पुल रहेछ, तर यो माथि यो के पुल हो?
मध्याली भन्छ यो खोलालाई।
यो मदत पुल हो। यहाँ मान्छे व्यस्त हिँड्छ।
हजुर हुन्छ।
यहाँ लास देख्नुभयो तल मुनि,
तल मुनि त उ त्यहाँको त्यो खुट्टा यस्तो हुने रे, त्यो अपाङ्गले देख्नु भएको छ नि, यो घरकोले भनेर चाहिँ थाहा पाएको, यो घरकोले सुनाएछ नि त।
ए कति बजे रहेछ यो?
यो 8:30 बजीतिर हो, 8
8:30 9 बजे,
9 बजे।
बजीतिर, 8:30 बजीतिर हो।
8 बजे, 8 बजेतिर चाहिँ मान्छे मरेको।
तपाईँलाई अनि यो घर यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, यहाँ घर नजिक रहेछ, यहाँनिर तार लाउँदै गरेको कसैलाई देखेकै देखेन?
देखेन देखेन देखेन,
देखेन? यहाँ त तार लाउँदा त देख्नुपर्ने यहाँ।
देखेन नि उनीहरू अब आफ्नो धुनमा हुन्छ सबैजना, अनि कस्तो देख्ने। फेरि सबै आफ्नो आफ्नो काममा गएको थियो।
यो चाहिँ सानो सानो बजार पनि रहेछ होइन यो एरिया। ए अनि अब हेर्नुहोस् है, यहाँ अब यहाँ माथि पुल छ, पुलदेखि तल यहाँ मान्छे व्यस्त हिँड्ने ठाउँ छ, तपाईँले देख्नु सक्नुहुनेछ।
तार चाहिँ यसरी नै लगाइदियो।
अब तपाईँ हेरौँ, यहीँदेखि हेरौँ फेरि पनि यो दृश्य हेर्नु, लु हेर्नु, यहाँ यो बाटो भयो, यो ठुलो ठुलो ट्रक हिँड्ने बाटो भयो।
सबै आफ्नो व्यस्तमा हुन्छन् आएर।
यहाँ हेर्नु, यहाँ तल पुल, यहाँ खोला छ है, यो माथि सरर देखाउँ, यहाँ माथि खोला छ, यहाँ माथि खोला छ। यो खोला बगेको ठाउँमा चाहिँ बुढाबुढीले यो तारदेखि माथि देखाउँ, त्यो माथि यो पोलकोदेखि तारदेखि चाहिँ मान्छेले यहाँ तार गरेर
यो तार होइन अर्कै तार हो, यो तार होइन अर्कै तार हो, अर्को तार हो, अर्को।
अर्को फ्लेक्सिबल तार
हो कि, तर तार त त्यहाँ कि गएको थियो नि त।
गाँस पछि मरिसक्दाखेरि फुस्काएको मरिसकेको रहेछ क्या।
छता माथि त्यो हुक लगाएर हुकै छ त माथि।
ए मरिसकेपछि के त्यो एक सेकेन्ड लाग्दैन करेन्टले?
त्यो लड्ने बित्तिकै कतिखेर मऱ्यो त देखेन क्या, यो मुनि परेकोले देखिएन कसैले। अनि उ त्यहाँको भाइले चाहिँ देखेको रहेछ र अनि चिच्याएछ, उसको बोली राम्रो छैन नि त, चिच्याएपछि यहाँको दाइले चिच्याएर हामी सबै आएको यहाँ।
यो फेरि 8 नम्बर र 7 नम्बर फुच्याउने सिमाना हो।
तर अचम्म कति मूर्ख के, यस्तो तारमा मान्छे त्यतिकै मर्छ।
अनि पूर्व फर्केको थियो बुढा चाहिँ उता, बुढी चाहिँ उत्तर दक्षिण।
पहिला बुढा मऱ्यो कि बुढी मरेछ?
अब दुवैजना एकैचोटि मऱ्यो होला नि, देख्यौँ न त मरिसकेपछि देखेको।
बुढो मरेको पहिला, बुढो मरेको रहेछ, बुढो मरेको रहेछ होइन।
ए कसरी थाहा भयो तपाईँलाई?
बुढो मरेको, बुढी यसरी मरेको, बुढी यसरी मर्दाखेरि यसरी ठ्याप्पै अँगालो मारेको रहेछ बुढीले एउटा हातले
बुढालाई लाग्यो, बुढीलाई पनि लाग्यो कि एकैचोटि पक्रेको छ, करेन्टमै पक्रेको
ए त्यो लासको दृश्य देख्दाखेरि यो पोलदेखि तार लगाए, यहाँ माछा हाने,
लगायो। हान्नु पनि पाएको छैन तिनीहरूले त, त्यो तारमै पक्रेछन् क्या, मेन तारमा त फलाम फलाम पक्रिरहेको थियो।
लाउँदाखेरि पहिले सुरुमै
फलाम थियो उको।
अनि त्यो माछा फलामले मार्दैन त।
अन्त बाँस हुन्छ एउटा होइन, अनि माथि सुरी लाएर तार लाउँदाखेरि जोड्छन्।
अनि हेर्नुहोस् यहाँनिर, अनि यो यहाँदेखि यहीँ मर्नुपर्ने, तर यता तल गएर भनेपछि यहाँ हान्नु आँटेको थियो होला के अरे यहाँनिर होइन?
हजुर उहाँ जोड्यो होइन, तपाईँ उहाँ जोड्यो, उहाँ जोडेर अब त्यो लाउँदाखेरि अब त्यो के भयो, मिस्टेक भयो, बुढो लड्यो, बुढो लड्दा के भयो भनेर बुढोलाई समाउन आउँदाखेरि होला, अनि यसरी ठ्याक्कै यस्तै यस्तै दाहिने हातले यसरी गरेर यिनीहरू हो।
यहाँ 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 हेर्नुहोस्, यहाँ प्रत्यक्ष रूप यहीँ मुनि म तल पनि गएँ अघि,
हजुर यही मुनि, हजुर यही मुनि हो।
बुढो ढल्यो,
बुढो ढल्यो, बुढोलाई के भनेर समाउनुको जाँदाखेरि अब बुढीले पक्रियो, दुइटैले ज्यान गयो।
बुढी पनि पक्रिहाल्यो नि, दुइटाको ज्यान गयो। दर्शकबिन, तपाईँले यो करेन्ट तपाईँले चान्चुने सोच्नुहुन्छ होला, कस्ता कस्ता बलियो हात्ती, कस्ता कस्ता चिजलाई यो माथि पोलमा भएको यो करेन्टले मान्छे मार्छ। तपाईँलाई त्यति खेलान्ची नखानुहोस्। र यो चाहिँ यो कुन बजार रहेछ? सानसानो बजार रहेछ त यो।
यो
ए कुन बजार हो यो?
गोली आउँदैन।
यो गोडौँ चोक भन्छ यसलाई होइन, गोडौँ खैर डाँडा भन्छ यसलाई, गोडौँ चोक त हो।
देख्नु चाहिँ उसले पहिला देखेको रहेछ, उसले देखेको, उसले देखेको पहिला।
हजुर कसले? उसले देखेको छ यो भाइले।
ए कसरी देखेछ, कसरी देखेको भनेर भन्नु त।
ए त ओए त कहाँ थिइस्?
बहिनी यता आऊ न, यता आऊ न तिमी चाहिँ।
होइन, त्यो टोपी लाउने भाइ छैन, त्यो ल्याङ्डो छ बिचरा, त्यो अपाङ्ग भएको छ बिचरा, बिरामी छ उसलाई।
ए उसले देखेको।
उसले देखेर अनि यो घरलाई सूचना गर्यो। अनि उसले हतार हतार अनि को कसलाई भनेर, अनि एकजना विक्रम भन्ने यहाँको श्रेष्ठ भाइ छ, ऊ रुँदै यताबाट रुँदै कुद्दै गएको हार हो गर्दै, अनि हामीलाई थाहा पाएर उर्मिला र म आएको अनि ऊ सँगसँगै।
ए ए भन्दाखेरि त्यहाँ आइया त गऱ्यो होला नि त,
आइया त के गर्न पाउँछ, आय गर्नु नै पाउँदैन नि त, करेन्टमा के आय गर्न पाउँछ,
खोइ त्यो त कसले सुन्नु, हामीलाई थाहै भएन। हामी आउँदा मरिसकेको छ,
गोली आउँदैन हौ करेन्ट लाग्दा।
गोली आउँदैन है, झड्का हालिहाल्यो।
गोली आउँदैन, झड्का हान्छ, पछारेपछि गयो त्यो।
नक्कली भयो।